नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त मैले बारम्बार भनेकै छु, तर रूपान्तरणको सीमा पनि नाघेर कहिलेकाहीँ विचार विमर्श गर्नुपर्ने गरी राष्ट्रिय घटना परिघटनाहरू घट्दा रहेछन् र त्यसलाई पनि इग्नोर गर्न सकिने स्थिति बन्दो रहेनछ। त्यसै सन्दर्भको एउटा कार्यक्रम, एउटा विस्फोट भनौँ न, एउटा विस्फोट हालै घट्यो। त्यो कुन परिप्रेक्ष्यमा के उद्देश्य बोकेर के कारणले घटेको होला र यसको गन्तव्य कस्तो होला भन्नेलाई एउटा पेरिफेरी बनाएर आज म प्रखर राजनीतिक विश्लेषक सँगसँगै राजनीतिमा पनि अनुभव भएका भरत दाहालजीलाई निम्तो दिएर पाहुना बनाउन गइरहेको छु। सर्वप्रथम भरतजीलाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। भरतजी नमस्ते।
हजुर, धन्यवाद।
किनभने उहाँको परिचय आवश्यक छैन, योभन्दा पहिला पनि मैले उहाँलाई लिएर आएको हुँ। तपाईँले चाहिँ यो जुन 23 गते विस्फोट भयो, यो विस्फोटलाई चाहिँ कस्तो प्रकारले, ठ्याक्कै कस्तो प्रकारले चाहिँ यसलाई समीक्षा गर्नुभयो?
मैले यसरी भन्छु, जस्तो यसको आन्तरिक जरो यहीँभित्र छ।
हजुर।
जस्तो पार्टीहरूले जुन अत्याचार अपराध यो चाहिँ तपाईँको डकैती जो देशमा गरे, यसबाट मान्छेमा जो आक्रोश पैदा भएको थियो त्यो विस्फोट हुने एउटा ठाउँ पाइरहेको थिएन। अब त्यसको निमित्त कारण सामाजिक सञ्जाल बन्द गर्ने कुरा भयो र त्यो बन्द भइसकेपछि जस्तो यहाँको युवा, अहिलेको युवा कस्तो छ भन्छ भने रोजगारी छैन, काम छैन, होइन, अब दिन बिताउने भने त्यही मोबाइल हो, त्यो पनि बन्द गरिदिएपछि यो आँखा फुटे जस्तो भयो, होइन, सबै चिजबाट वञ्चित भयो, मान्छेको मन त्यहाँ थामिएन अनि उनीहरू त्यसको विरुद्धमा आउने भने। तर यो वातावरण लामो समयदेखि बनाइएको थियो एउटा डिजाइनमा, जस्तो मान्छेकै मनोविज्ञान पनि कसरी प्रयोग गर्ने भनेर यो डिजाइन लामो समय बनाइएको थियो। मैले अलिकति यहाँलाई केही जानकारी गराउँ। यो चाहिँ आज जे हामीले देख्दैछौँ यो स्थिति ल्याउन चैत्र 15 मा पनि कोसिस भएको हो, तर त्यो भएन। जस्तो मेरा केही युरोपतिर साथीहरू छन्, उनले अब त्यहाँ हुने चर्चा, युरोपियन बिचको हुने चर्चा उनीहरूले मलाई बिचबिचमा सुनाउँछन्। त्यहाँ के भयो थियो अरे भन्छ भने दुर्गा प्रसाई 15 गतेपछि भागेर गए, त्यसपछि उनी पक्राउ परे, अनि त्यो राजा र हिन्दू राज्यको एजेन्डा हाम्रो हातमा आयो भन्यो राप्रपाले, र राप्रपालाई अगाडि बढाएरै यो खेल खेल्ने एउटा रणनीति बनेको थियो त्यो बेला। त्यसलाई उनले कन्जर्भेटिभ मुभमेन्ट भनी नाम दिएका रहेछन्। तर राजावादीहरू चाहिँ जुटाउन सकेनन्, सबै राजावादी आएन। नआइसकेपछि जस्तो आइडियुले त राप्रपालाई खुलेर समर्थन गरिसकेको थियो। इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने एउटा अन्तर्राष्ट्रिय पार्टीहरूको एउटा जालो छ, 84-85वटा पार्टीको, त्यसको सदस्य रहेछ राप्रपा। उनले समर्थन पनि गरे, दमन गरेमा राम्रो हुने छैन भनेर चाहिँ सरकारलाई उनले चेतावनी पनि त्यो बेला दिएका थिए। अब त्यो जुटाउने माहौल बनाउन नसकेपछि राप्रपाले बर्खाको न्यु बनाएर आन्दोलन स्थगित भएको घोषणा गर्यो। त्यसको लगत्तै बनेको यो डिजाइन हो भनी चाहिँ मैले सुने केही साथीहरूबाट। र मैले के पनि सुने भन्छ भने यो योजना खास मङ्सिरको योजना हो, मङ्सिरमा यो घटना घटाउने योजना हो, तर भयो अहिले भदौमै। र यसका पछाडि यो किन तानियो अलिकति मैले चाहिँ मेरो आफ्नो चाहिँ विश्लेषण के छ भन्छ भने यिनीहरूले अहिले यो पश्चिमा, मूलत पश्चिमा शक्तिकै डिजाइन हो यो। अब यो घटना घटिसकेपछि इन्डियाको एउटा चाहिँ तपाईँको सर्कल एउटा किताब पनि यहाँ जोडिएको छ, रको किताब भन्ने यहाँ जोडिएको छ, धेरै घटनाहरूले त्यस्तो देखाउँछ। अहिले चाहिँ अमेरिका र इन्डियाको बिचमा जो करको लडाइँ सुरु भयो, त्यो करको लडाइँको कारणले मोदी रुस र चीनसँग अलिकति सम्बन्ध चाहिँ सामान्यीकरण गर्न बाध्य भए, नचाहेर पनि चीनसँग बाध्य भए। अब चीनसँग जति उनले प्रतिबन्ध लगाएको थिए, जस्तो चीनका लगानी, चीनका पत्रकार, धेरै चिज रोकिदिएका थिए त्यहाँ, तिनी सबै चाहिँ तपाईँको खोले। खोलिसकेपछि अब नेपालको भूराजनीति के हो भन्छ भने इन्डिया मार्फतबाटै पश्चिमाहरू आउने हुन्, उनीहरूले स्वतन्त्र ढङ्गले खेल्न सक्ने स्थिति थिएन, उनीहरू इन्डिया प्रयोग गरी आए, चीन विरोधको नाममा इन्डिया प्रयोग गरी आए। तर यो पछिल्लो अवस्थाले विश्वको भूराजनीतिले त्यो सम्भावनालाई अलिकति साँघुरो बनायो। साँघुरो बनाइसकेपछि यिनीहरूले अब निर्णायक रूपमा हात हालेको देख्छु मैले। जस्तो अब 2-3 महिनापछि त दुनियाँ कहाँ पुग्ने हो, कहाँ पुग्ने हो, के भन्न सक्ने स्थिति छैन। त्यस कारणले मङ्सिरमा सारेको चिज पनि भदौमा ल्याए। र अब अहिले ओलीको अब हुन त ओली पनि अब साफ भए, तर उनको वरिपरिको सर्कल, विशेष गरी उनका सल्लाहकार, उनी आफै, यो सबै हेर्दाखेरि मैले के देख्छु भन्छ भने सामाजिक सञ्जाल बन्द गराउन कसैले उनलाई पनि प्रयोग गरेको छ। उनी मार्फत सामाजिक सञ्जाल बन्द बनाउने अब यत्रो योजना बनिएको छ, सडकमा त ल्याउनु पर्यो। अनि त्यसपछि उनलाई प्रभावित पारेर कतैबाट सामाजिक सञ्जाल बन्द गराए, त्यो निमित्त कारण भयो। र यो डिजाइन चाहिँ तपाईँको यो स्वतस्फूर्त होइन भने कहाँ देखियो भन्छ भने 23 गतेपछि 24 गतेबाट त यो एजेन्डा पनि हाइजेक भयो यहाँ त, होइन अर्कैले लियो। अब जेनजी भने त अर्कै आयो। तिनी 23 गते जो जेनजी थिए उनीसँगै भूमिगत। अब कोही पनि मैले सुनेको धेरैबाट सुने, धेरै मान्छेहरू सम्पर्कमा आउन चाहेका छैनन्, असुरक्षाको डरले धेरैलाई धम्काइयो रे, तिमी अब चाहिँ मैदानमा नआउनु भन्ने धेरैलाई धम्काइयो। र अब अहिले हामी जुन अनुहार देख्छौँ, यो सबै अनुहार, सरकार बनाउने प्रक्रिया होइन, यो सारा चिज हेर्दाखेरि र मैले अहिले चाहिँ मैले जो विश्वको भूराजनीतिको कुरा गरेँ नि, अब त्यो चाहिँ कहाँ हुन्छ भने जस्तो दलाई लामाको समूह साह्रै नाङ्गो रूपमा आयो, नाङ्गो रूपमा आयो। हुँदाहुँदा त उनको प्रधानमन्त्री जो निर्वासित सरकारको प्रधानमन्त्री छ, उसको एउटा वक्तव्य भर्खरै आएको छ। उनले त सुशीला कार्कीको पालामा अब हाम्रो निम्ति केही हुन्छ भने हामी पुरै आशावादी छौँ भन्ने बोले वक्तव्य दिएको छ। अहिलेसम्म हाम्रो कुरो कसैले सुनेन, अब चाहिँ हाम्रो चाहिँ सपना पुरा हुन्छ भन्नेमा हामी आशावादी छौँ भनेर ऊ बोल्या छ। र तिब्बतीहरूको गतिविधि धेरै सक्रिय छ र जिल्ला जिल्लामा जहाँ जहाँ उनी बसेका छन् नेपाली नागरिकताको निम्ति सिधो धम्काउने काम सुरु भइसकेको छ। मलाई जिल्ला जिल्लाबाट फोन आयो, तिब्बतीहरूलाई नागरिकता दिनु पर्यो। अब यो खेल अगाडि बढेको हुनाले यो विश्व भूराजनीतिकै एउटा कडी हो। विशेष गरेर अब नेपालको भूराजनीति त्यो चीन, उदयमान शक्ति चीन हो। चीनलाई रोक्नको निम्ति उसलाई इन्गेज गर्ने एउटा रणनीति जो पहिलेदेखि थियो, त्यसैको निम्ति यहाँ वरिपरि इन्डो पेसिफिक बनाए, कहिले क्वाड बनाए, कहिले के गरे, कहिले के गरे, त्यसकै एउटा कडी हो। र उनको पनि अन्तिम कोसिस र छटपटाट जस्तो यो क्षेत्रमा अलिकति कमजोर हुँदै गए नि पश्चिमाहरू, उनीहरूले आपतकालीन अवस्थामा हात हालेको जस्तो मैले देख्छु। र यो दलाई लामा कित्ताको जो वक्तव्य, अहिले जेनजी भन्नेहरूको यिनीसँग संलग्नता, जो सबै तथ्यहरू बाहिर आइरहेछन्, यो हेर्दाखेरि यहाँ चाहिँ दोस्रो खम्बा विद्रोहको एउटा ठुलो तयारी भइसकेको मैले बुझेँ, मेरो तर्फबाट बुझेँ। र मलाई विश्वास के छ भन्छ भने जस्तो यो चाहिँ सुशीलालाई प्रधानमन्त्री बनाउन वा संसद विघटन गर्न त यत्रो रक्तपात त हुँदैन, यत्रो विध्वंस त हुँदैन। फेरि विध्वंस अचम्म गरी भएको छ, सिंहदरबार जलेको छ, अदालत जलेको छ, ब्याङ्कहरू जलेका छन्, के सरोकार तिनी चाहिँ आम मान्छेका जेनजीका मागसँग तिनको के सरोकार? धेरै गहिरो छ। तपाईँ सत्य तथ्य प्रमाण मेटाउनेदेखि लिएर अब कसले कसलाईसँग बदला लिने भन्ने सारा घुसपैठ भएपछि र यो मैले सुशीलाले जो चुनाव घोषणा गरेकी छिन्, मैले के देख्छु भन्छ भने अब त्यो त उद्देश्य होइन चुनाव गराउने, अब त्यो चुनाव हुने सम्भावना पनि देख्दैन। त्योभन्दा अगाडि यो 3-4 महिनाभित्र यहाँ डरलाग्दो खेल चाहिँ तपाईँको हुन्छ। मैले त्यस्तो सूचना पनि पाएको छु। 4 महिनाभित्र नेपालमा अर्को ठुलो विध्वंस हुन्छ।
के गराउने त्यसबाट?
होइन, यो अहिले जे देख्यो यो त सामान्य देखिन्छ अरे। अबको स्थिति 23-24 पछि हामीले देख्यौँ यो मामुली लाग्छ भोलि, किन अब निर्णायक ढङ्गले वार पारमा त पुर्याउनु पर्यो होइन भने यत्रो जो चाहिँ हात हाले नि यसको निष्कर्ष के त, परिणाम के? चुनाव गराउने, चुनाव गराउनुको निम्ति यो मूर्खता त कसैले गर्दैन। त्यसमा पनि चाहिँ चुन्नेको रे लोकतान्त्रिक पश्चिमाहरूको भाषा हेर्ने हो भने त केपी ओली हुन् कि जोसुकै हुन्, उनीहरूले त चुन्नेर आएका मान्छे हुन्। अहिले त्यो चुन्नेर बनेको सरकार यसरी ढल्दा पश्चिमाहरूमा यत्रो खुसियाली देख्छु नि मैले, म अचम्म त्यहाँ परेको छु। जस्तो बेलायतले त सिग्निफिकेन्ट स्टेप भन्यो, यो कदमलाई सुशीला प्रधानमन्त्री भएको सिग्निफिकेन्ट स्टेप भन्यो, अमेरिकाले स्वागत गर्यो, हामी चुनावमा सहयोग गर्न तयार छौँ, राष्ट्रसङ्घ तमतमायो,
भारत त पुनर्निर्माणै गर्ने भयो,
पुनर्निर्माण गर्ने भयो। होइन, इन्डियनले त यहाँ सेनालाई पनि धम्की दियो, हामीले छिटो बोलाउ छिटो बोलाउ भनेर। उनीहरू आफू एकदम रेडी पोजिसनमा भएको, हामी सहयोग गर्न तयार छौँ, हामी आउँछौँ भनेर उनले धेरैपटक दबाब पनि दिए। राष्ट्रसङ्घ पनि त्यो भयो, जस्तो अनमिन ल्याएको थियो नि त्यस्तै ल्याएर उपस्थिति जनाउने उसले वक्तव्य नै दियो। अब यो सबै सक्रियता बढ्या छ र अहिले सबै डराइरहेछन्। अब चिन पनि झस्किएको जस्तो मान्छु मैले, इन्डियन पनि झस्किएका छन्, मोदीहरूको सत्ता अब के हुन्छ, कता जान्छ, किन यसैको सायद असर होला। इन्डियाका 3-4वटा राज्यमा बवाल भइरहेछ अहिले, मणिपुर, आसाम, बिहारमा यस्तै बवाल भइरहेछ, मोदीका पुत्ला जलिरहेका छन्, भिडन्त भइरहेछ।
त्यस कारणले यो पश्चिमाहरूले जो कलर रिभोल्युसन भन्थे, एउटा एसियाको यो क्षेत्रलाई पुरै अशान्त बनाउन, जस्तो अहिले यतातिर चाहिँ तपाईँको इन्डिया भयो, नेपाल भयो, अहिले इन्डोनेसिया चलिरहेछ, एक चरण बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान त भ्याए यिनीहरूले चलिरहेछ र उनको रणनीतिको हिस्सा हो, त्यसको शिकार अहिले चाहिँ नेपाल भयो। अब के हुन्छ भन्न त सकिन्न, तर चाहिँ नेपालमा जो भयो अथवा जो बाहिर मान्छेले बुझ्छ नबुझ्ने मान्छेले, सरकार परिवर्तन भयो, दलहरू गए, अब चुनाव हुन्छ, यो चाहिँ पुरै भ्रामक कुरा हो। यसका पछाडि ठुलो डिजाइन छ। अब उनले कति सक्छन् त्यो मैले भन्न सक्दिनँ, तर उनीहरू पुरै शक्ति लगाएर आए। अब विशेष गरिकन पश्चिमा शक्तिहरू पुरै शक्ति लगाएर आए। अब राज्यका सबै संयन्त्रहरू उनले कब्जा गरेका छ, मान्छे जम्मै उनको छ, एनजिओ आइएनजिओको यत्रो डरलाग्दो जालो छ। अब यो तोडफोड जो आगजनी विध्वंस भयो नि, अब अहिले एमालेको उसको मैले सुने, यदि त्यो सत्य हो भने माने कत्रो डिजाइन रहेछ भनेको महान्यायाधिवक्ताको कार्यालयको कम्प्युटरमा कम्प्युटर खोलेर हार्ड डिस्क चाहिँ त्यहाँबाट उठाइएको छ अरे, भनेपछि त्यहाँसम्मको योजना बनेको छ। कम्प्युटरको हार्ड डिस्क पनि चोर्ने डिजाइन बनेको छ भनेपछि त धेरै चिज यहाँ चोर्न खोजेका छन्। त्यो जेनजीको त मामले होइन यो। त्यस कारण यो के को निम्ति गरिरहेका छन्, अब भोलि कसरी जान्छन् भन्न सकिन्न। तर नेपाल पनि एउटा कोणबाट अब हामीले जे देखिरहेको छौँ, एउटा ठुलो र निर्णायक चाहिँ सङ्कटको मोडमा नेपाल चाहिँ फस्यो, अब फसि नै हाल्यो। र यसको अर्को पाटो के हो भन्छ भने यिनीहरू असफल भए, मलाई लाग्छ असफल भयो भने यो जो सङ्कट जो गोलचक्कर नेपाली झेल्दै आयो नि, यसको निर्णायक चाहिँ निकासको समय पनि अब आयो। किन भन्छ भने यो सङ्कट विस्फोट हुने भने त्यसको साथसाथै निकास पनि त हुन्छ। सङ्कट भने सङ्कट मात्रै त होइन, धेरै चिज चाहिँ सार्वजनिक हुँदैछन्, एक्सपोज हुँदैछन् यससँग जोडिएका मान्छेहरू। त्यस कारणले अब यो देश परिस्थिति दलहरूले बिगारिसकेका थिए, अब यो हुनु नै थियो। मैले त यसलाई अपरिहार्य देख्छु। यसलाई रोकेर चाहिँ देशलाई ट्र्याकमा लाउने सम्भावना चाहिँ थिएन, मैले त्यो देख्दैन थिएँ, किन जगैबाट सबै भत्किसकेको थियो, केही पनि थिएन, केही पनि थिएन भन्ने कुरा त उनले देखाए नि त। जस्तो दलहरू पनि आखिर के रहेछ त, जगमा त केही पनि रहेछ,
आफू आफू पर्दा त एक्लै नै भइँदो रहेछ।
एक्लै होइन, 24 घन्टामा सबै उडिगए भनेपछि के रहेछ त यहाँ, राज्य के रहेछ, दल भने के रहेछ, केही न केही
7 लाख कार्यकर्ता को रहेछन् सबै आयो त कुरा।
को रहेछन् सबै देखिएको नि आज। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा कुनै पनि चिज कतिखेर चाहिँ तपाईँको आगो लाग्छ र त्यसले चाहिँ सबैलाई भस्म बनाउँछ भन्ने कुरा भन्न सक्ने स्थिति हुँदैन। अब यो जोखिम सबैको निम्ति छ, सबैले जोखिम, यो गर्नेले पनि जोखिमै मोलेर चाहिँ गरिरहेका छन्। अब यसको सामना गर्नेहरूले पनि त्यही ढङ्गको जोखिम मिलेर सामना गर्नुपर्छ र देशलाई एउटा निकास दिने बाटोतिर जान हामी सक्यौँ, सोच्न सक्यौँ भने यसले एउटा ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्छ।
गजब कुरा भन्नुभयो। तपाईँले दलमा बसेर पनि काम गर्नुभयो, धेरै नेताहरूसँग सङ्गत पनि गर्नुभयो, तिनीहरूसँग के तिनीहरूको जुन तपाईँले अनुभव गर्नुभयो नि, ती मान्छेहरू यो प्रकारले कहिले सोच्दैन थिए कि यो राजनीतिलाई कसरी बुझ्थे तिनीहरू?
होइन, यस्तो एउटा मैले यो प्रवृत्ति के देख्छु, यो दलाल भन्छु नि, मैले दलाल भन्छु, यो भाडाका दलालहरू, यिनीहरूको एउटा मानसिकता कस्तो विकास भएको हुँदो रहेछ भन्छ भने त्यो जसको दलाली गर्छ, जसको चाकरी गर्छ, त्यो चाकरीले म अजम्बरी छु भन्ने हुँदो रहेछ। उही चाहिँ कमारा कमारीहरूको हुन्थ्यो नि त, मालिक भनेपछि अब हाम्रो संरक्षक त्यही हो, हाम्रो जीवन त्यही हो, एउटा ढुक्क हुने चाहिँ एउटा मानसिकता हुँदो रहेछ यिनको। किन काम गरिदिएका छौँ, देश लुटेका छौँ, उनको काम गरिदिएका छौँ, हामीलाई कहिले के गर्छ भन्ने उनको त्यो मानसिकता हो एउटा। यिनी ढुक्क जो भएर बसे एउटा। र यिनले विश्वभरिको चिजबाट एउटा अनुभव जो सिकेनन् नि, त्यसको अर्को एउटा कारण के देख्छु भन्छ भने बुझ्यो होला नि, विश्वबाट त घटना त देखाएको छ नि, सद्दामको कसरी चाहिँ उत्थान गरे यिनीहरूले, कसरी अन्त्य गरे, बिन लादेनको कसरी उत्थान गरे, आफै कसरी अन्त्य गरे, यस्ता घटना त थुप्रै छन् संसारभरि, यो त यिनले देखेका छन्। अब तर देख्दा देख्दै पनि केही गर्न नसक्ने यिनको नियति हो, किन यिनी प्रयोग भएर सिद्धिसकेका हुन्छन्। अब नाइनास्ती गर्ने त्यसरी सिद्ध्याउँछ, किन उसले त ठुलो लगानी गरेका छ नि त। यिनी भुइँफुट्टाहरू सडक छाप मान्छे, जस्तो पुष्पकमल जस्ता, बाबुराम जस्ता, ओली जस्ता मान्छे कहिले प्रधानमन्त्री बन्नु होइन? जस्तो आजभन्दा 30 वर्ष अगाडि यिनको दिमागमा कहिले हुँदो हामी प्रधानमन्त्री बन्छौँ, प्रधानमन्त्री बनाइदियो, बनाएको त्यसैले हो। अनि त्यो लगानी गरेको त छोड्दैन नि त, अब उसले त छोड्दैन। त्यसैले व्यवस्थापूर्वक पनि धेरै चिजहरू यिनीहरूले त्यो मौन रहेर बस्नुपर्ने अवस्था छ होइन। चाहेर पनि बुझ्दा बुझ्दै पनि त्यसलाई रोक्न सक्ने प्रयास गर्ने स्थिति मैले एउटा देख्दिनँ। अर्को यिनको चाहिँ दुर्भाग्य के भयो अहिले के भयो भन्छ भने जो पार्टी नाम दिएका छन् यिनी वास्तवमा पार्टी यहाँ एउटा पनि छैन।
यिनी चाहिँ विभिन्न शक्ति केन्द्रले त्यहाँ चाहिँ किनेका ग्याङहरूको यो फेडरेसन हो। जस्तो आवश्यकताको निम्ति सबै एउटा छाता ओढ्या छ, पार्टी पनि छाता ओढ्या छ, तर तिनी ग्याङले कसैको कसैले कुरो मान्दैन। जस्तो राज्य देख्छौँ नि, पुलिसको कुरो चाहिँ अर्काले मान्दैन, के अरे अदालतको निर्णय चाहिँ कर्मचारीले मान्दैन, पुलिसले मान्दैन। अब दलको यी केपीकै मैले कान्तिपुरमा हिजो एउटा 23 गतेको चाहिँ क्याबिनेट बैठकमा के के कुरो भयो भन्ने त्यो एउटा स्वास्थ्य मन्त्री थिए नि के प्रदीप, उनको एउटा प्रतिक्रिया छ।
प्रदीप, ए
ओलीले त्यो क्याबिनेट बैठकमा आश्चर्य प्रकट गर्यो, ओलीले के भने रे, यिनी को रहेछन् भन्ने कुरा देखाउँछ। यो हामीलाई सूचना किन आएन होइन, यो पूर्व चाहिँ सतर्कताको सूचना पनि आएन, यो जे भइरहेछ त्यो पनि सूचना आइरहेको छैन।
आएन।
अब ब्यारिकेड चाहिँ निषेधित क्षेत्रभन्दा धेरै ओर ल्याएर ब्यारिकेड राखेको छ बानेश्वर क्षेत्रमा, त्यो कसले सार्यो? अब सिनामङ्गलबाट जानला जुलुस किन रोकिएन आदि इत्यादि धेरै कुरा उठाएका छन्। यो पुलिसले हानेको गोली होइन, किन पुलिसले टाउकामा गोली हान्नै सक्दैन आदि इत्यादि कुरा उठाएको छन्। भनेपछि यिनीहरूले सूचना पनि पाउँदा रहन्छन् उनको भनाइबाट। यदि उनको त्यो सक्कली भनाइ हो भने, हुन त केपी जस्तो जाली मान्छे भित्र एउटा काम गर्ने बाहिर अर्को कुरो नि गर्छन्, उनी आफै प्रयोग हुने अनि चाहिँ त्यो पानीमाथिको ओभानो भन्दा अब त्यो नाटक पनि प्रदर्शन गर्ने मान्छे हुन् उनी। यदि त्यो कुरो सत्य हो भने ओली भने त एउटा बुख्याचा मात्रै हो भन्ने कुरो त देखियो। त्यस्तै जो प्रधानमन्त्री हुन्छन् उनी बुख्याचा हुन्, उनीसँग केही पनि छैन, सूचना त आउँदो रहन्छ। भनिसकेपछि अब यो चिजमा खेलिएको छ, त्यहाँ सबै ग्याङ छ। जस्तो मैले कहाँ चाहिँ सङ्केत गर्न खोजेँ भन्छ भने ओलीको वरिपरि सल्लाहकार, जो ओलीका मूल सल्लाहकार, तिनको अनुहार हेर्नुहोस्, त्यो बाहिर मिडियामा तिनी र सिआइएका एजेन्ट भने कुख्यात र बदनाम मान्छेहरू हुन्, जम्मै तिनले घेरेका छन्। भनेपछि त यदि ओलीको 23 गतेको क्याबिनेटको बैठकको त्यो कुरो सत्य हो भने त तिनीहरूले सिध्याइदियो ओलीलाई, ओलीलाई त तिनीहरूले सिध्याए नि त। सल्लाहकार हुन्, सारा सूचना दिने, बाहिरबाट आएको सारा अपडेट गराउने त्यही हो। र अर्को उनले अचम्मको कुरो त्यहाँ चाहिँ त्यो स्वास्थ्य मन्त्री पहिलेकोले के भनेका छन् भन्दाखेरि गृहमन्त्री आएपछि अहिले सबै जानकारी गराउला, वास्तविकता के हो भन्ने ओलीले भने। एकछिनपछि गृहमन्त्री आए, तर अचम्म गृहमन्त्रीले ब्रिफिङ होइन कि राजीनामा बुझाए एकैचोटि।
ए
अनि चाहिँ ओली दङ्ग परे, ओलीले त्यहाँ भनेन म त अचम्म परे, उहाँले किन राजीनामा दिनुभयो, यहाँ त ब्रिफिङको कुरै गर्नु भएन। अब यस्ता घटनाहरू घटिरहेछन् भनेपछि अब त्यो गृहमन्त्रीले ब्रिफिङ किन गर्दैन, जानकारी किन दिन्न, एकैचोटि राजीनामा लगेर किन बुझाउँछ भने कोही कसैको कमानमा छैन मैले भन्न खोजेको। र दलभित्र पनि के छ भन्छ भने ग्याङ छ, एउटा ग्याङ लागेको छ, अर्काको विरुद्धमै लागेको छ। जस्तो अहिले सुन्नमा आइरहेछ अब माओवादी माधव नेपाल कता कताका मान्छेहरू अब छुट्टै पार्टी बनाउने, नेताहरू बदनाम भए भनेर चाहिँ तपाईँको बैठक गर्न सुरु गरिसके होइन। किन एउटा माहौल त बन्यो, यिनलाई पार्टी फोडेर अब कस्तो पार्टी बनाउनु छ होइन, कसले के भनेको छ यिनलाई, त्यो खेलतिर लागे। अब यो सबैको निम्ति हरेक पार्टीभित्र चाहिँ त्यो बाहिरी शक्ति केन्द्रले ग्याङहरू प्रयोग गरेको छ र यो चिजले पनि यिनलाई चाहिँ यो सङ्कटमा धकेल्यो। कसैले कसैको कुरो मान्दैन अहिले र राज्यमा पनि त्यही छ भन्ने बुझ्छु मैले होइन, राज्यभित्र पनि। र मैले त केसम्म सुने भन्छ भने सिंहदरबार जल्दाखेरि सेनाले त्यो चाहिँ बाहिर निस्किन, त्यहाँ त गण छ सेनाको, बाहिर निस्किने आदेश माग्दा रामचन्द्रले दिएनन् त्यहाँ। मैले सुनेको, मैले सुरक्षा निकायबाटै मैले सुनेको हुँ सूत्रबाट, रामचन्द्रले सिंहदरबार जलेर स्वाहा भइसकेपछि मात्रै अन्तिममा चाहिँ साँझतिर उनले चाहिँ स्वीकृति दिए। त्यो सेनालाई निस्कनको निम्ति उनले स्वीकृति नै दिएनन् भन्ने किसिमका कुराहरू आइरहेछन्। अब के हो, अब रामचन्द्रलाई पनि कसैले प्रयोग गरेको थियो कि त्यहाँ होइन, स्वीकृति नदिए भनेर कसैले प्रयोग गरेको थियो, उनले स्वीकृति किन दिएनन् हो भने यो बडो डरलाग्दो स्थिति छ। कसले कहाँ कसरी प्रयोग गरेको छ सबै तारतम्य मिलाएका छन् र यो एउटा भयानक चाहिँ तपाईँको योजना मैले देख्छु। अब दलहरूको त केही पनि थिएन, मैले त धेरै पहिलेदेखि भन्दै आएको, यिनलाई विदेशीहरूले जुन दिनसम्म यिनलाई राख्न आवश्यक छ भनी ठान्छन् त्यो दिनसम्म राख्ने हो। अब उनले छोडिदिएर एउटा फू भनेर एउटा सामान्य चाहिँ हावा त्यतातिर पऱ्यो भने यिनी ठान्छन्, यिनको त केही पनि छैन, राज्य पनि छैन, अब दलको चाहिँ तल बेस पनि छैन। आन्तरिक रूपमा चाहिँ तपाईँको त्यो दल भन्ने मात्रै छ, मान्छे त अर्को अर्कैका छन् भन्ने कुरो त अहिले घटनामा देख्यो नि। जस्तो घन्टीका मान्छेहरू, माओवादीका मान्छे, त्यही राप्रपाका मान्छे, काङ्ग्रेसका मान्छे थुप्रो सक्रिय छन्। जेनजी भनेर उचाल्ने, प्रोपोगन्डा गर्ने, नेतृत्व गर्ने थुप्रो मान्छे छन्, तर तिनकै घर पनि लुटिया छन्, तिनकै नेताका घर पनि लुटिया छन्।
अनि मैले एक ठाउँ पनि भने मलाई त अचम्म के लाग्यो भन्छ भने यो बाहिरको शक्ति केन्द्र कति क्रूर हुँदो रहेछ भन्ने कुरो, युज एन्ड थ्रोको रणनीति कस्तो हुँदो रहेछ भन्ने कुरो, त्यो शेर्पा देउबाको चाहिँ दम्पतिको त्यो त दुर्दशा होइन। साँच्चीकै भन्ने हो भने त त्यो काङ्ग्रेसभित्र काङ्ग्रेसलाई अमेरिकामय बनाउने भने तिनै दुईजना हुन्। अब त्यो आर्जो र सम्बन्धको उसको विवाह हुनुभन्दा पहिले काङ्ग्रेसभित्र अमेरिकनहरूको निम्ति काममा मान्छे थिएन, तर तिनैको नतिजा यो भयो आज। त्यस कारणले मैले यिनीहरूलाई यो जो भयो नि अहिले मैले के देख्छु भन्छ भने एउटा त यो आक्रोशको शिकार पनि भयो एउटा पाटो, यिनी हुनै पर्थ्यो भन्छु मैले, यिनी हुनै पर्थ्यो, अति अपराध गरेका थिए। र अर्को पाटो के हो भन्छ भने यिनीहरू यो बदनामीबाट झनै झनै अब एक्सपायर भइसकेका थिए। अब यिनी भनेपछि मान्छे चाहिँ भट्किने स्थिति आइसकेको थियो, यिनको नामले मान्छे भट्किने आइसक्यो। त्यस कारणले यिनले ओगटेको ठाउँ खाली गरेर रिप्लेस गरेर चाहिँ अर्को मान्छे स्थापित गर्न उनलाई पनि जरुरी थियो, जसले यिनलाई चलाएको थिए त्यसको निम्ति पनि यिनलाई रिप्लेस गर्न जरुरी थियो। यो सबै चिजको तालमेल भएर यो रणनीति भएको हो र यिनी शिकार भएका हुन् भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँले सङ्गत गर्दाखेरि जो मानिसहरू यहाँ आइपुगेको चित्रण तपाईँले गर्नुभयो, ती मानिसहरूमा त्यस्तो खालको गाम्भीर्यता र जवाफदेहिताको तपाईँले जीवनमा उनीहरूबाट अनुभव गर्नुभएको थिएन? यस्तै थिए यिनीहरू?
यिनी पार्टीका मान्छे
हाम्रा जोसँग तपाईँ दलका साथीहरूसँग काम गर्नुभयो नि, लामो काम गर्नुभयो नि त, जस्तो मैले पनि सानो तहमा लामो समयसम्म काम गरेँ, यस्तो खालको त उनीहरूसँग लक्षण केही पनि थिएन।
हजुर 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 पहिले थिएन, पहिले होइन, जस्तो पहिले होला एउटा एकाध मान्छेहरूलाई सुरुदेखि यिनीहरूले पछाएको हुनसक्छ एकाध मान्छेलाई, तर पार्टी यस्ता थिएनन्।
That's different.
जस्तो हामी त एउटा स्कुलिङमा हुर्किएको होइन, त्यहाँभित्रको अनुशासन थाहा छ, मूल्य थाहा छ, सारा चिज थाहा छ, केही सामान्य गल्ती गरे पनि कारवाही हुन्छ भन्ने थियो, मान्छे गर्दैन थियो, यस्तो थिएन।
अनि अनि अध्ययनशीलता अद्भुत थियो होइन? त्यो थियो नि त।
अद्भुत थियो, अद्भुत थियो। जस्तो मेरै पनि के हो भन्छ भने तपाईँको अब हाम्रै पनि मैले त अब यो 25 वर्ष नागेपछि मैले खासै अध्ययनतिर समय दिन सकिनँ, किन यो सङ्गठन बजी लाग्नु पर्यो। 25 वर्षभित्र त्यो मार्क्सवादी आन्दोलन सम्बन्धी लगभग सबै किताब अध्ययन गरी भ्याएका हौँ हामी।
त्यस्तो थियो नि त।
19-20 वर्षदेखि 25 वर्षमा सबै भ्याएको हो, जति पढ्न सकियो सबै भ्याएको हो। त्यो स्पिरिट थियो, त्यो स्पिरिट थियो, त्यो लगाव थियो।
अनि
अब एउटा त्यो कसरी नासियो भन्छ भने मैले एउटा भन्छ भने यसको निम्ति जस्तो 47 सालपछि धेरै चिजले काम गर्यो। एउटा चाहिँ तपाईँको यो खुकुलो संसदीय राजनीति, एउटा त संसदीय राजनीति खुकुलोपना, जस्तो यो वामपन्थीहरू किन सिद्धे भन्छ भने मास पोलिटिक्समा आए, खुकुलो राजनीतिमा आए, जहाँ अनुशासन पनि हुन्न, केही पनि हुँदैन। अर्कोतिर संसदीय राजनीति भनेको अब व्यक्ति स्वार्थ केन्द्रित राजनीति हो, अब त्यसमा चाहिँ उही आफ्नै स्वार्थ केन्द्रित हुन्छ। अनि 47 सालपछि एनजिओको बाढी लाग्यो र यो प्रवृत्ति बिगार्नमा मूल भूमिका उनको छ। जस्तो मान्छेलाई कसरी ड्यामेज गर्ने, उनले के सिकाए भन्छ भने पैसा बिना कामै नगर्न उनले सिकाए। सुरुमा के गरे भन्छ भने जस्तो तपाईँलाई पनि बैठकमा केही सुझाव दिन बोलायो भने उनीहरूले चिठीमा पैसा दिन सुरु गरे क्या, चिठीमा पैसा हालिदिने।
हालिदिने काममा।
अनि अधिकांश मान्छेलाई लपेटे त्यसरी, तिनको बैठकमा गएपछि पैसा पाइन्छ भन्ने भयो। अनि बिस्तारै बिस्तारै मान्छे के गर्न थाल्यो भन्छ भने अब आजका दिनमा अब पैसा नपाइकन तपाईँको मान्छे जुलुसीमा हान्न, पार्टी कार्यकर्ताले हान्न, अनि दिनको ज्याला माग्छ, खर्च माग्छ। एनजिओले ठुलो काम गरे, यो भत्काउने एनजिओले ठुलो काम गरे। र यसको अर्को चाहिँ महत्त्वपूर्ण चिज मैले के देख्छु भन्छ भने जस्तो सत्ता त यिनले जति गफ गरे पनि नव औपनिवेशिक सत्ता हो यो, प्रत्यक्ष परोक्ष विदेशीहरूकै कन्ट्रोलमा छ यो धेरै पहिलेदेखि होइन। अब कहिले धेरै कहिले चाहिँ थोरै प्रभाव देखिन्छ। सत्ता त विदेशीहरूकै चाहिँ पकडबाट चलिरहेको छ। यहाँभित्र जानी सोचले जो मान्छे यो राजनीतिमा उत्रे, जस्तो एमाले भयो, एमाले बहुदलवाद भनेको त किन हो भन्छ भने संसदीय राजनीतिमा आउनु पर्यो, त्यो बाटो खोल्या हो होइन। जस्तो माओवादीले 12 बुँदेको नाटक किन गर्यो भन्छ भने संसदीय राजनीतिमा आउनु पर्यो, त्यो त नाटक न हो 12 बुँदे होइन, त्यो आउने चाहिँ एउटा बहाना हो। अब यो व्यवस्थाभित्र सत्तामै आउने भइसकेपछि यसको संरचना दियो हो, त्यो अनुकूल त ढल्नु पर्यो। अब यिनी चाहिँ हिजोका क्रान्तिकारी कुरा गरेर त सत्तामा आउनु त सक्दैन, सम्भव त छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू पतित हुनै पर्यो, पतित हुनै पर्यो। जस्तो मलाई चाहिँ उसले भने पछि त यो पार्टीमा सल्किँदै कहाँ आयो भन्छ भने मलाई चितवनको एकजना माओवादी कुनै एउटा क्षेत्रको मसँग विद्यार्थीमा काम गरेका साथी हुन्, उनलाई त्यो आफ्नो त्यो इलाकाबाट सर्वसम्मत चुनावको उम्मेदवार बनाउने निर्णय भएछ।
भयो।
अब यहाँ माथि गइसकेपछि 5 करोड मागे।
ला।
अब ऊ बिचराले 5 करोड कहाँबाट दियोस्, किन त्यो रोक्ने तरिका।
5 करोड छैन उसँग त, ऊ माफियाको मान्छे पनि होइन, किन त्यो राम्रो मान्छेलाई रोक्ने उनको तरिका।
छैन।
5 करोड मागेपछि कहाँबाट दिने, उसले छोड्यो, पाएन, अनि चाहिँ अर्को मान्छे लगे। अब अहिले चाहिँ कस्तो छ भन्छ भने त्यो माने विदेशीहरूको पकड कस्तो भयो भन्छ भने पार्टीभित्रै सांसदको टिकट लिन पनि तपाईँको कसलाई दिने कसलाई नदिने भन्ने कुरो यिनले टुङ्ग्याउन नसक्ने भयो अहिले। त्यो पनि फैसला यिनले गर्न सक्दैन। अब पार्टी केन्द्रमै पनि सामान्य मान्छे बाहेक कतै त यिनको अर्को वैकल्पिक प्रतिनिधि पनि हुँदैन, त्यो बाहेक पार्टी केन्द्रमा कसलाई लाने कसलाई नलाने भन्ने कुरो पनि यिनले फैसला गर्न सक्दैन। त यो चाहिँ तपाईँको यो सत्ताको जो स्ट्रक्चर छ, ढाँचा छ, बनावट छ, यसको उपज हो भन्ने ठान्छु मैले। अब यहाँभित्र आइसकेपछि उनी यो हुनै पर्थ्यो, उनको त्यो बाध्यता हो कि त बाटै छोड्नु पर्यो, यो राजनीतिमा नआउनु पर्यो, आउने हो भने उनीहरू ढल्नु पर्यो, यो अनुकूल भएर जानु पर्यो। यो सबै चिजले यिनलाई नष्ट गरेको हो। त्यो स्कुलिङ त्यस्तो होइन, पहिले तपाईँ हाम्रो पालामा जो थियो 47 सालसम्म यो स्कुलिङ होइन, 47 सालसम्म बेग्लै थियो। अब उनले धेरै खेल खेले, म आफ्नो तर्फबाट बुझ्छु। जस्तो यही दिशातिर ऊ बेलाको त जल्दो बल्दो पार्टी, अब देशव्यापी पार्टी, सबैले सुनेको पार्टी एमाले, पहिले चाहिँ पहिलो हमला त त्यहीँ भएको छ। यो वामपन्थी आन्दोलनलाई कसरी एनजिओको चाहिँ जालोभित्र हालेर सिद्ध्याउने दासढुङ्गा भयो, मैले मूल कारणै त्यही देख्छु। एमालेको एनजिओकरण कसरी गर्ने, दासढुङ्गा त्यही उद्देश्यबाट भएको छ। यस्ता धेरै घटनाहरू घटाउँदै सबैलाई बाँध्दै बचेको चिजलाई पनि किन त त्यो ग्राउन्ड नष्ट गर्ने। अनि मलाई चाहिँ तपाईँको एक दुईजना काङ्ग्रेसले भन्थे मलाई 8-10 वर्ष अगाडि, यो 63 सालपछि माओवादीले बेलगाम लुट मचायो नि बाहिर, चन्दा पनि भर्खर आएको थियो, मान्छे त डराउने भयो होइन, वाइसेल तैनात गरेको थियो, शिविर चलाएर बसेको थियो। अनि चाहिँ तपाईँको चन्दा माग्न जाने, नदिए चाहिँ हानिदिने मारिदिने भर्खर आएको थियो। अनि यो गुनासो गर्न चाहिँ काङ्ग्रेसहरू गएछन् गिरिजा कहाँ। गएपछि यो त रोक्नु पऱ्यो गिरिजा बाबु, उनी प्रधानमन्त्री थिए, यो त रोक्नु पऱ्यो, यो त अति अति भयो भन्दाखेरि यो तिमीहरू कुरो बुझ्दैनौ भनेछन् गिरिजाले। कहाँ रोक्ने कुराहरू छ, यो रोकिदिनु हो भने त माओवादी क्रान्तिकारी भइरहेको छ, यो त जति सकिन्छ गर्न दिने हो होइन। उनी त सिद्धिनु पऱ्यो नि त, उनी त लगाममा चाहिँ आउनुको निम्ति उनी त सिद्धिनु पऱ्यो, भ्रष्ट हुनु पऱ्यो, पैसा कमाउनु पऱ्यो, अनि पो माओवादी ठेगान लाग्छ।
यो नर्वेको प्रोजेक्टहरू के डाक्टर केबी रोकालले मलाई भन्नुहुन्थ्यो, यिनीहरूलाई बिगार्नुपर्छ भने जति ठुलो सुविधा दिने, जति ठुलो पैसाको जालोमा हालिदिने, पद दिने, आफै सकिन्छन् भन्ने नर्वेजियन प्रोजेक्ट थियो अरे क्या।
अब हो एकदम एकदम हो, त्यो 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 रणनीतिबाट पनि सिद्ध्याउँदै गए, सिद्ध्याउँदै गए। त्यसपछि जस्तो प्रचण्ड बाबुराम सफल भएकै त्यही हो, त्यही यिनी पनि त्यो रणनीतिमा गए, बुझे, आफू मात्रै होइन। त्यही भएर त्यो चाहिँ उनको विशेष गरिकन तपाईँ हेर्नुभयो भने त्यो सैन्य क्षेत्र, सैन्य संरचनामा जो कमान्डर भन्ने थिए नि उनका सबभन्दा ठुला लुटेरा उनीहरू नै भए। किन भन्छ भने त्यो सैन्य कमान्डर क्षेत्रमा चाहिँ जो मुख्य मान्छेहरू हुन् नि, माथिदेखि तलसम्म जो मुख्य मुख्य मान्छे हुन्, भ्रष्टाचारमा यसरी लिप्त भए नि उनीहरू, लिप्त गराइदिए। त्यो किन थियो भन्छ भने त्यहाँबाट विद्रोह नहोस्, र पोलिटिकल क्षेत्रमा पनि त्यही भयो, विरोध नहोस्।
बस
यो सबै रणनीतिबाट आएर सकेका हुन् र त्यसको शिकार यिनीहरू हुनु पर्थ्यो। किन भन्छ भने उही भस्मासुरको कथा भन्छौँ नि, त्यो कसैलाई वरदान अर्काका निम्ति दिएको वरदान त आफैमाथि पनि आइलाग्दो रहेछ होइन, शिवजी भाग्नु परे जस्तो। अहिले त्यो सङ्कट जसलाई सिकाए उसले त सिकेको छ नि त, कसैका विरुद्धमा सिकाए होलान्, उसले त सिकेको छ। अनि सधैँभरि यिनको मेलमिलाप त भइराख्दैन, अनि त्यो सिकाइएको मान्छेले अब यिनको पिछा गर्न थाल्यो,
अर्काको घर जलाएर आएका यिनीहरू आफ्नै घर जलाउन बाध्य भयो भने त गजब भयो नि।
यिनीहरू बाध्य भए, किन उनले त्यही सिकाइएको छ उनलाई। त्यस कारणले अब यिनीभित्र अलिकति मतभेद भयो, विदेशीले हात हाल्यो, टुक्रा टुक्रा बनायो, अब यिनैभित्र एकले अर्काको घर जलाउनु सुरु भयो र यसैको शिकार भए। यो अपरिहार्य थियो र मलाई लाग्छ यसको शिकार यिनीहरू अझै राम्रोसँग हुन्छन्। त्यो जे अझै यिनको विषयमा हुनुपर्ने हो त्यो भइसक्यो जस्तो मैले देख्दिनँ।
अब यो यिनीहरूको पुनर्गठनको प्रक्रिया अघि चुनावको कुरा तपाईँले भन्नुभयो, अब यिनीहरू पनि सकिने बिल्कुल हात त उठाउँदैनन् होला, पक्कै पनि पुनर्गठनको प्रक्रियामा त जान्छन् होला, कस्तो सम्भावना देख्नुहुन्छ?
होइन, मैले यस्तो जस्तो एउटा अब के भयो भन्छ भने दलहरू हिजोका सामान्य प्रतिबन्ध दमनबाट तितर भितर भएर जो उठे, अब त्यो मैले सम्भावना देख्दिनँ। किन अहिले त बदनामीको चरण हो। हिजो जस्तो राज्य शक्तिको शक्ति प्रयोग गरेर यिनमाथि यिनलाई नियन्त्रण गरे त होइन, अथवा चाहिँ कसैले प्रायोजित रूपमा सडकमा मान्छे निकालेर यिनलाई चाहिँ लुक्न चाहिँ पठाएको त होइन, बाध्य बनाएको त होइन। यो चाहिँ गाउँ गाउँ घर घरबाट छिछि र दूर दूर भइसकेका थिए होइन। देशव्यापी हमला भएको छ नि, यहाँ मात्रै होइन नि। जस्तो यहाँ काठमाडौँ देखिसकेपछि स्वतस्फूर्त ढङ्गले देशभरि मान्छेको उठेको छ, यिनका वडा तहकै मान्छेहरू सबै भूमिगत भएका छन् अहिले, होइन? त्यहाँसम्म अपराध गरेका थिए यिनले। त्यस कारणले अहिलेको विशेषता के हो भन्छ भने यिनलाई घृणा गर्ने पक्षको मनोबल धेरै उठ्यो। मैले त्यो प्रायोजित शक्तिको भने होइन, सामान्य राम्रै मान्छेहरूको पनि मनोबल धेरै उठ्यो। किन देखेँ नि त अहिले त यिनको हालत के रहेछ भने त देखेँ नि त, हिजोसम्म पो डर थियो त्यो यिनको, र यिनको मनोबल धेरै खस्कियो। त्यस कारणले अब हिजोको जस्तो पुनर्गठन यिनको मैले सम्भव देख्दिनँ, एक नम्बर एक। दोस्रो, मैले तपाईँलाई अघि नै भने चाहिँ यहाँ चाहिँ जुधाउने एउटा रणनीति अझै बाँकी छ। यो त प्रारम्भ मात्र हो, सुशीलाको सरकार मात्रै नै भनेको छ, के भएको छ र होइन? यिनका केही तोडफोड पनि अरू केही यिनी हानि नोक्सान यिनलाई केही पनि भएको छैन।
केही भएको छैन।
मुठभेड हुन्छ, जस्तो त्यो अहिले जेनजीको नाममा जो एकजना व्यक्ति चाहिँ युट्युबमा देखिरहेको छन् गुरुङ भन्ने, उनले भनेको सुन्नुहुन्छ होला, घर घर गएर चाहिँ यिनलाई ठेगाना लगाउँछौँ भनिरहेका छन्।
आयो।
र उनी त 20-25 जना मान्छे भएको सञ्जाल भएको एउटा एनजिओको मान्छे हुन्न, देशैभरि घर घर गएर तह कसरी लाउँछन् त भन्दाखेरि त्यहाँ ठुलो नेटवर्किङ छ। यदि त्यो हो भने, उनको त्यो आँट हो भने अब उनका पछाडि डरलाग्दो नेटवर्किङ छ त्यहाँ, त्यो एनजिओहरूले गर्छन् भन्ने मलाई लाग्छ। त्यो ढङ्गले बढ्यो भने देशव्यापी रूपमा एउटा नेटवर्किङ हुन्छ र देशैभरि यिनमाथि हात हाल्छ र उनले सत्य भनेको छ। मलाई लाग्छ एक चरण देशभरि चाहिँ पार्टीहरूमाथि हमला हुन्छ, फेरि हुन्छ, यिनलाई उठ्न नदिन, एकचोटि हमला हुन्छ। अब त्यसको प्रतिवाद यिनले गर्लान्, गर्नु त गर्नै पर्यो, तर यिनले आम मान्छेको साथ अब पाउँदैनन्। केही सङ्गठित कार्यकर्ताहरू बाहेक आम मान्छेको अब साथ पाउँदैनन्। एउटा मुठभेडमा चाहिँ जान सक्छ, तर दलहरू माने एकछिन अनुमान गरौँ, फागुन 21 मा चुनाव भइहालेछ भने पनि दलहरू चाहिँ पुनर्जीवित भएर आउने सम्भावना मैले देख्दिनँ। किन भन्छ भने आम मान्छेहरूबाट यिनीहरू समाप्त भइसके, यिनको यो अपराध जो गरे नि हिजो आम मान्छेबाट यिनीहरू समाप्त भइसकेका छन्। त्यसरी पुनर्गठन हुने सम्भावना देख्दिनँ। त्यही भएर एउटा सायद बहकाउने चाहिँ कोसिस होला, यो पुरानो नेतृत्वबाट हुँदैन, अब बिदा हो, काङ्ग्रेसबाट चाहिँ अब हामीलाई जिम्मा देऊ भनिरहेछन्, युवाहरूलाई जिम्मा देऊ भनिरहेछन्, माओवादीभित्र त्यही आइरहेछ। माओवादी माधव नेपालका मान्छेहरू अर्को पार्टी बनाउने छलफलमा जुटिसके होइन, दोस्रो पुस्ताका भनिनेहरू अब नयाँ पार्टी बनाउनुपर्छ, यिनबाट हुन्न। अब यो प्रक्रियामा गए उनीहरू जोगिनुको निम्ति अब अर्को खेल कसरी खेल्न सकिन्छ भन्ने बाटोमा गएका छन्। मलाई लाग्छ उनको मनोबल भएको भए र वास्तविक रूपमा आउने भए त तपाईँको त्यसरी चाहिँ सरकार गठनको प्रक्रिया देखियो नि त। जस्तो रामचन्द्रले प्रयोग गर्नै नहुने धारा प्रयोग गरेका छन्, उनलाई त्यो अधिकारै छैन होइन। संसद विघटन गरेका छन्, उनले त्यो गर्न पाउने हो कि होइन। अब यस्ता चिज धेरै छन् त्यहाँ। प्रतिवाद त यही गर्थे नि त उनीहरूले गर्न सक्ने भए त प्रतिवाद त उनै गते संसद विघटन भएको छ, त्यो पनि बाहिरको दबाबमा। अब उनीहरूले मैले सम्भावना देख्दिनँ। अब त्यो प्रतिरोध गर्ने भए अहिले पनि गर्थे, उनले बैठक पनि बस्या हो, जस्तो यो शङ्कर पोखरेलहरू अब यो विश्वप्रकाश गगनहरूको बैठक पनि बसेर अब प्रतिकारको निम्ति 10 लाख मान्छे उतार्ने भन्ने यिनले चाहिँ 10 दिन पहिले नै बैठक बसेर चाहिँ अब सहमति पनि गरेका हुन्। त्यो सम्भावना मैले देख्दिनँ। त्यस कारणले पार्टी यिनी पार्टीहरूको चाहिँ तपाईँको दिन चाहिँ गयो भन्ने बुझ्छु मैले। अब यो होला यिनीहरू पूर्ण रूपमा विसर्जनै हुन त अब समय लाग्छ नै, एउटा संरचना हो आजसम्म चलेको, तर शक्तिको रूपमा यिनीहरूको पुनर्स्थापित हुने सम्भावना अब मैले त्यसको त आधार हुनु पर्यो, आधार मैले चाहिँ देख्दिनँ। मैले चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक आधार पनि देख्दैन, किनभने यिनलाई जसले यहाँसम्म ल्याएको थियो त्यो शक्तिले पनि त्यो ठाउँ खाली गर्नै छोडेको खोजेको बुझियो। अब देशभित्र पनि यिनको आधार छैन, जनमत यिनीसँग छैन। र कार्यकर्ता भने के हो भन्छ भने अब त्यो होला केही चाहिँ अब लुटमा अभ्यस्त भएका वरिपरि बसेर केही मान्छेहरू बाहेक अरू सङ्गठित मान्छे पनि अब ज्यान दिँदैन। यसै यो जोखिम मोलेर चाहिँ तपाईँको पार्टी भन्ने अब ज्यान चाहिँ दिँदैन। त्यस कारणले यिनी के को भरमा आउने हुन् त्यो चाहिँ मैले चाहिँ देख्दिनँ। त्यस कारणले यिनीहरूले त्यसमाथि पुनर्विचार गरेर जानुपर्छ भन्ने लाग्छ। अब त्यो त नगर्लान्। मैले देखा त सबभन्दा राम्रो उपाय जति लुटेका छन् यो सम्पत्ति देशको, यो चाहिँ बुझाइदेऊन्, एउटा बाँच्ने चाहिँ बाटो त्यो हो भन्ने मलाई लाग्छ। लुटेको सम्पत्ति बुझाउन् यिनीहरूले, राज्यमा ऊ गरे भनेपछि एउटा अलिकति चाहिँ उनी जोगिने बाटो होला, होइन भने यिनीहरू सधैँभरि जोखिममा परे। अहिले कुनै पनि बेला यिनीहरूमाथि के हुनसक्छ, यिनीहरू सुरक्षित चाहिँ अब रहेनन्।
जस्तो प्रचण्डले अब बालुवाटार घेरिन्छ, सिंहदरबार घेरिन्छ, पत्ता साफ हुन्छ, यही नै हुन्छ भन्दै उत्तेजनात्मक कुरा भनेर हिँड्थे नि त, त्यो संयोग मात्रै थियो कि यो तालमेल छ यो अहिलेको।
होइन, यस्तो हो। अब यहाँ कस्तो हुन्छ भन्छ भने मान्छे प्रयोग भइरहेको हुन्छ। जस्तो प्रचण्डको जो बोली हो नि त्यो संयोग मात्रै होइन, किन त्यो माहौल क्रिएट गर्ने हुन्छ नि त।
अँ
जस्तो उनले आफ्नै पङ्क्तिका मान्छेलाई उचाल्न पनि त भन्नु पर्यो, र बाहिरको मान्छे प्रभावित नहोला, प्रचण्डलाई चिन्ने मान्छे प्रभावित नहोला, तर उनको पङ्क्ति त प्रभावित त हुन्छ। किन ओलीको विरोध गरे जस्तो गरेर उनी त्यो बोले, त्यो बोल्नको निम्ति वातावरण जस्तो यहाँ तयारी कस्तो हुन्छ भने एउटा चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो भने चाहिँ माहौल बनाइरहेछ, अर्को चाहिँ ओलीले अचाक्ली गर्यो यसको सरकार ढाल्नुपर्छ भनेर माहौल बनाइरहेछ, अर्को के गरिरहेछ भन्छ भने यहाँ केही पनि भएको छैन यसलाई चाहिँ पेलेर जानुपर्छ भनेर ओलीका कान फुकेर चाहिँ माहौल बनाइरहेछ।
अँ
यो माहौल चारैतिरबाट बनाउन मान्छे प्रयोग भएका हुन्छन् सबै।
अँ
अब जस्तो यो जेनजीकै आन्दोलन पनि त सबै पार्टीका मान्छे लागे, सक्रियतापूर्वक लागे। भन्नुको अर्थ के हो भन्छ भने त्यो नेतृत्वले पनि त लगायो, कसैलाई ओली ढाल्ने चाहिँ सपना हुँदो हो लगायो, कसैलाई चाहिँ ओलीको भण्डाफोर गर्ने चाहिँ तपाईँको इच्छा हुँदो हो लगायो, अब कसैले चाहिँ अर्को लगायो होला। वातावरण बनाउनुको निम्ति प्रयोग भएका हुन्। र मैले त यति पनि भन्छु कि सामाजिक सञ्जालमाथि प्रयोग गर्ने ओलीको निर्णय पनि उनी पनि प्रयोग भएका हुन्, किन विस्फोट त गराउनु पनि सबै तयारी भइसक्यो, अब आगो त बाल्नु पर्यो, आगो बाल्नु पर्यो।
अँ अँ भन्नु पऱ्यो।
आगो बाल्नको निम्ति उनलाई त्यो निर्णयसम्म पुर्याइयो र अब त्यो निर्णय पुर्याएर यो चाहिँ तपाईँको जेनजेड भन्ने यो हुइया चाहिँ धेरै पहिलेदेखि भएको, यो आकस्मिक एकै रातमा आएको होइन। यहाँ चाहिँ सामाजिक सञ्जालका विभिन्न नेटवर्कहरू, फेसबुक भयो, इन्स्टाग्राम भयो, ट्विटर भयो, युट्युब भयो, टिकटक भयो, सारा प्रयोग भएका छन्, अपिल गरेका छन्, सबै खालका मान्छेहरूले अपिल गरेका छन्, हाम्रो साथ छ, अगाडि आऊ भन्ने भनेका छन्। एउटा चाहिँ दुःख कुरा के हुन्छ भने नबुझेको जो फ्रेस युवा हो नि त्यो शिकार भयो।
उनीहरू मात्रै शिकार भएको देखियो नि।
होइन, शिकारै उनलाई गर्नु थियो, शिकारै उनलाई गर्नु थियो।
अँ
त्यो कारण के भन्छ भने, अब मासु उतार्नु पर्यो सडकमा, त्यहाँ त युवा मात्रै आएको छ। अब मान्छेलाई देशैभरि मानसिकता भट्काएर लाखौँ मान्छे सडकमा देशभरि उतार्नु पर्यो। किन अब खेल खेल्नेहरूलाई त्यो माझभित्र चाहिँ पस्ने र त्यहाँ लुकेर खेल खेल्ने चाहिँ तपाईँको ढाल त चाहियो नि त। बस ढालको निम्ति मारेको हो, अरू केही पनि होइन। मान्छे सडकमा देशभरि उतारिदिने रक्षा कवच हो। जो पछि भयो नि परिचालित मान्छेहरू जो तोडफोड र आगजनी संलग्न भए, यो त न स्वतःस्फूर्त रूपमा आएको जनताले गर्यो। माने त्यो 19 गते जो मारिए अघिल्लो दिन, त्यो मारिए भनेर त्यसको प्रतिक्रिया रूपमा आएको सर्वसाधारण मान्छेले पनि त्यो गरेका छैन, अथवा त्यो जेनजी भन्ने जो 23 गते आयो त्यसले पनि गरेका छैन। भनेपछि सब तयारी अवस्थामा थियो र त्यसको निम्ति एउटा सुरक्षा कवच चाहिएको थियो, घुस्नु पर्यो, ठुलो भिडमा बसेर काम गर्नु पर्यो, त्यसको निम्ति मास उतार्न 19 जना मारिएको मैले बुझेको त्यही थियो। त्यो युवाहरू मारो भनेर होइन, जस्तो ओलीकै भनाइ मान्ने हो र केही कुराहरू सुन्ने हो भने त्यो टेलिस्कोप प्रयोग गरेर मारिएको छ, धेरै टाढाबाट, नजिकबाट होइन।
ए ए
19 जना मारेको पुलिसले होइन र प्रहरीले पनि भनेको छ हामी यो जिम्मा लिँदैनौँ भनेको छ, हामीले गरेको होइन, हामी जिम्मा लिँदैनौँ। र देशभरि जो 72 जनाको सूची आएको छ, प्रहरीले त तपाईँको 2 दर्जन पनि जिम्मा ल्याएको छैन रे। हामीले गर्दैन काम कसरी जिम्मा, पुलिसको गोलीबाट 21-22 जना मान्छे मरेको छ, हामीले त्यही जिम्मा लिन्छौँ हाम्रो तर्फबाट भएको।
अँ
अब त्यो पनि सायद मलाई लाग्छ बाहिरको घटना र केही काठमाडौँका पछिका घटना, 19 गते पछिका घटना होलान्।
अँ
धेरै टाढाबाट गोली हानेको छ एउटा, र टेनिसको प्रयोग गरिएको छ। जस्तो स्नाइपरहरू, बाहिरका विदेशी स्नाइपरहरू प्रयोग गरेका कुराहरू आइरहेछन् यहाँ। किन भन्छ भने त्यो घटना एकदमै रहस्यमय छ र तिनी गोलीका खोका सोका हेर्दाखेरि पनि तिनी नेपालमा प्रयोगै नभएका खोकाहरू देखिन्छन्, सामान्य खोकाहरू त्यस्तो देखिन्छ। यो एउटा ठुलो डिजाइन हो, भट्काउने योजना हो, एउटा वातावरण भट्काउने योजना हो, खेल अर्कै हो, प्रयोग अप्रत्यक्ष रूपमा जस्तो कसैलाई कसैलाई विरोध गर्ने नाम हो भन्ने होला नि प्रचण्डलाई, ल ओलीको सरकार ढाल्नु पर्यो, तपाईँ अलिकति चाहिँ सबैलाई चाहिँ उद्वेलित बनाउने तपाईँ बोल्नु पर्यो भने होलान्। अब उनले बुझ्दाखेरि राम्रै ढङ्गले बुझे होलान्, हो ओलीको सरकार ढालेपछि मै प्रधानमन्त्री हुन्छु भनेर भयो होला, बोले। तर उनलाई प्रयोग कसले गरिरहेछ त्यो उनले थाहा पाएनन्। आफ्नै घर जल्छ भने त अनुमान त भएन नि। अब उनलाई प्रयोग पनि गरिरहेछ, उनको घर जलाउने पनि योजना बनाइरह हुन पनि सक्छ। त्यस्तो शिकार पनि यहाँ धेरै भए जस्तो देख्छु मैले। यो सबै तारतम्य हो। उनलाई त्यो बोली जो हो नि प्रचण्डको त्यो चाहिँ बोल्ने शैली यताउति पछिल्लो कालमा जो देखिन्थ्यो त्यो पुरै पराजित देखिन्थ्यो र यिनीहरू सबै प्रयोग भएका हुन्, अछुतो छैनन्। तर यिनीहरू चाहिँ तपाईँको फस्यो भन्ने मलाई लाग्छ। यिनीहरूलाई चाहिँ अब जस्तो राज्य ओलीको पक्ष विपक्षमा जति पनि मान्छे देखिन्छन् नि नेतृत्व तहमा, यिनीहरू कुनै निर्दोष अथवा प्रयोगभन्दा बाहिर भएको जस्तो मैले चाहिँ बुझ्दैन।
जस्तो अब यो यिनीहरूको यो भित्री जो कुरा हो, यो दुर्घटनाको विस्फोटको बारेमा हामीले पर्याप्त नै कुराकानी गऱ्यौँ, भोलिको कुरा पनि अलिकति आकलन गऱ्यौँ। जुन यो अहिले विश्व परिस्थिति नै बदलिरहेको देखिँदैछ नि त, यसमा त तपाईँ बढी नै बोलिरहेको हुनुहुन्छ। अब यहाँ नेपालको कुरा गर्ने भने यो लक्ष्य अब चिनिया राजदूतावास बन्द गर्ने सम्मको छ भन्ने जस्तो निकै नै नोटेबल कुरा पनि भनिआउनु भएको छ तपाईँ। यो के हो, यो कस्तो कुरा हो यो?
होइन, यस्तो हो, यो सत्य हो। अब सत्य भन्नाले सत्य कस्तो हुन्छ भने मलाई बेलायतबाट आएको खबर हो।
ए
बेलायतबाट त्यहाँ केही मान्छेहरू छन् पढाउने, बेलायतका युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू बिचको यो छलफल हो।
ए
माने यो नेपालमा चाहिँ यो रणनीति अगाडि बढिरहेछ भनेर उनको बिचमा भएको छलफल हो। अब त्यो छलफल सुन्ने मान्छेले मलाई गरेको खबर हो।
ए
चिनिया दूतावास बन्द गराउने, अब सायद त्यो गतिविधि जस्तो दलाई लामाको शिविरको जो सक्रियता देख्छु मैले, यो सक्रियता हेर्दाखेरि त्यो हो भन्ने मलाई लाग्यो होइन। किन यिनीहरू नाङ्गो हुँदै हुँदै झन्नै झन्नै चाहिँ तपाईँको यस्तो भद्दा किसिमले चाहिँ समर्थनमा आयो नि, मान्छेलाई पच्दै नपच्ने खालको भाषा प्रयोग गरेर। अब सुशीलाको नेतृत्वको सरकारमा अब हामी आशावादी छौँ, हामीलाई पुरा विश्वास छ भन्न छ भने भ्याए यिनीहरूले। भनेपछि अब सुशीलाले नगर्लेन्, तर सुशीलाको पनि के लाग्ने? मैले त सुशीलालाई के बुझ्छु भन्छ भने अब अर्को जो चाहिँ सिन हुन्छ नि, अर्को एकाङ्गी जो प्रदर्शन हुन्छ त्यसको पूर्वाधार बनाउन मात्रै सुशीला प्रयोग गरिएको छ। अब सम्पर्क सम्बन्ध त होला उनको त्यो जालोसँग, पूर्वाधार बनाउने र उनले उतार्न खोजेका वास्तविक पात्रहरू पर्दाभित्रै छन् अहिले। त्यो सुशीला होइन, मैले त्यो बुझ्दैन। किन भन्छ भने त्यो केपाबिलिटी त चाहियो नि त। त्यो यत्रो घटना जुन घट्यो, यो घटनालाई लिड गरेर अगाडि बढ्न सक्ने केपाबिलिटी एखोरोपन भएको मान्छे त चाहियो नि त। त्यो त सुशीला त होइन। फेरि पूर्व न्यायाधीश भएको, त्यसमा पनि महिला, डेमोक्रेट ब्याकग्राउन्ड होइन, जस्तो एकछिन भन्नु जेलेन्स्की मोडेल भनिन्छ नि, जेलेन्स्की बनेर जान सुशीला त सम्भव त छैन।
डेमोक्रेटिक ब्याकग्राउन्ड,
सुशीला पनि फागुन 21 सम्मको प्रयोग हो, मैले बुझेको सुशीला प्रयोग हो। अब त्यो प्रयोग गरिकन खेल अर्कै बढाउने योजना छ। र मैले चाहिँ यो अब चिनिया दूतावासको प्रसङ्ग मैले के जोड, एउटा तिब्बती शिविरको दलाई लामा शिविरको यो सक्रियता, मैले त्यो पाएको सूचना र अर्को यससँग जोडिएको एउटा रहस्यमय कुरो के आइरहेछ भन्छ भने, जस्तो यो सक्रियता यहाँ कस्तो मान्छेको छ भन्छ भने अहिले जो सत्तामा सुशीलालाई प्रधानमन्त्रीको सिफारिस गर्नेदेखि लिएर अब यस्तो भएन उस्तो भएन भने हामी देखाइदिन्छौँ भन्ने सम्बन्धका जो कुरा गरिरहेछन् नि, दलाई लामाको एउटा संस्था रहेछ students for free Tibet movement भन्ने, त्यो टोटल्ली अमेरिकन लगानीमा चलेको संस्था, फन्डिङ अमेरिकाले गर्छ र त्यो संस्थाबाट डोनेसन लिने यो नि हाम्रो नेपाल, उसबाट डोनेसन लिने, अब उसकै वेबसाइटमा छ त्यो चाहिँ।
ए
अब तिब्बत फ्री तिब्बतसँग को निम्ति बनेको स्टुडेन्ट जो अर्गनाइजेसन छ त्यसबाट डोनेसन लिने, सहयोग लिएर चाहिँ चल्ने यो चाहिँ हाम्रो नेपाल। अनि चाहिँ अहिले जेन्जीको नाममा त्यो मुद्दा हाइजेक गरेर अब अहिले झनै झनै निर्णायक भन्नु बाहिर आँखाले हेर्ने मान्छेको निम्ति त त्यही संस्था नै अब जे गर्छ त्यसैले जे उसले जे भन्छ त्यही अनुसार काम हुन्छ।
जेनजी नै उसले गरेको भन्ने कुरा आउने जो।
जेन्जीले उसले गरेको भने चाहिँ अब त्यो स्थापित गरे होइन। अब त्यस कारण यो सबै घटना हेर्दाखेरि टार्गेट चिनै हो। र मैले सुने अब त्यो बेलायतबाट आएको मलाई खबर अनुसार चिनिया दूतावास नेपालमा बन्द गरिदिन सक्ने हो भने तिब्बत विभाजन सम्भव छ भन्ने छ अरे उनीहरूको, तिब्बत विभाजन सम्भव छ। उनीहरू त्यो हिसाब किताबबाट अगाडि बढेका छन् र टार्गेट यो चाहिँ तपाईँको मङ्सिरको योजना हो, मैले सुनेको मङ्सिरको योजना हो, तर अन्तर्राष्ट्रिय भूराजनीतिक कारणको कारणले उनीहरू अलि अगाडि तान्नु पर्यो। सायद धेरै होलान् जस्तो मलाई लाग्छ, केही घटनाहरू भित्र अरू पनि केही होलान्, हाम्रा आँखा नपरेका केही घटना होलान्। र एउटा तात्कालिक रिएक्सन त तपाईँको यो धेरै उछाले पनि ओलीले जीएसआईमा समर्थन गरेर आयो भन्ने कुरा पनि गरे, अब एससिओको पूर्ण सदस्यताको निम्ति ओलीले कुरो गरे भन्ने कुरो पनि गरे। यिनी सबै घटनाहरू बाइचान्स त अब त्यहाँ संलग्न भइगयो भने के होला, भोलि कसो होला, यिनका त हरेक कोणबाट आकलन गरे होलान्। त्यस कारणले 2-3 महिना पनि धेरै ढिलो भइसक्ने स्थिति आउन सक्छ भन्ने हिसाबले अब यो घटना घटाइएको जस्तो देख्छु। र मलाई पनि लाग्छ मिसन अरू अरू नेपालबाट यिनले के पाउने त, जस्तो त्योभन्दा बाहिर जाने हो भने नेपालबाट यो गरेर उनले नेपालबाट पाउने के त, जसले गरे उनले नेपालबाट पाउने के त अब? त्यस्तो त केही पनि देखिन्न। त्यस कारणले चिनलाई रोक्ने खेल हो, चिनलाई इन्गेज गराउने खेल हो। र तपाईँले भने चाहिँ यो एसिया व्यापी छ। सुन्नुहोस् है, अहिले यहाँ के भइरहेछ भन्छ भने मैले के बुझ्छु, यो चाहिँ एसियालाई अस्थिर गरेर यो शक्ति सन्तुलन बदल्ने खेलमा पश्चिमा लागेको छ अहिले। जस्तो नेपाल किन आइपुग्यो, मैले यो 2 महिना भनेको थिएँ, अबको केही समयपछि नेपालमा ठुलै गडबडी हुँदैछ, निश्चितै हुन्छ। मैले एमसिसीलाई जारी राख्ने अमेरिकाले निर्णय गरेपछि मैले यो भनेको थिएँ, नेपालमा विध्वंस हुन अब धेरै हामी कुर्नु पर्दैन, त्यो समय आयो। एमसिसीको निरन्तरताले त्यो सङ्केत दियो, किन विश्वभरिमा उसले बन्द गर्ने, नेपाल मात्रै जारी राख्यो, अन्त सबै धेरै ठाउँमा रोक्यो। यो के भयो भन्छ भने अमेरिकाले यो तालिबानसँगको जो घटना भयो, तालिबानबाट निस्किने निर्णय गरेपछि पाकिस्तानसँग एयरबेस माग्यो। इमरान खानले एयरबेस होइन तिमीलाई आकाश पनि दिँदैन भने, त्यसपछि त्यहाँ कु भयो, तर कु गर्ने सेनाले पनि एयरबेस राख्न सकेन, दिन सकेन होइन। जस्तो चिनको त्यत्रो लगानी छ, त्यत्रो पकड छ, ऊ त अर्को द्वन्द्वमा त फस्छ फेरि पाकिस्तान। अब इमरान खानको त्यत्रो जनमत छ, सकेन। त्यसपछि उनी बङ्गलादेश हात हाले, अब श्रीलङ्का हुँदै आए यिनीहरू, बङ्गलादेश हात हाले। बङ्गलादेशमा पनि ठ्याक्कै गराएका हुन्, सेनाले नरोकेको भए त्यो मोहम्मद युनुसले के गरे भन्छ भने रोहिङ्गा कोरिडोर बनाउने निर्णय गरिदिए उनले। बङ्गलादेशबाट राखाइनसम्म, बर्माको राखाइनसम्म रोहिङ्गाहरूको निम्ति मानवीय सहयोगको निम्ति पनि करिडोर खोल्ने, करिडोर खोल्ने भने त बर्मासँग भिड्ने कुरा हो त्यो। बर्मासँग भिडेपछि ती चिन त अब तान्यो, किन बर्मा भने त चिनको रक्षा कवच हो, फेरि बर्मासँग सधैँ राम्रो सम्बन्ध भएको, त्यस कारणले बर्मा युद्धमा गयो भने त चिन त जोखिममा पर्यो, उनी त त्यो बुझ्छन्। चिनलाई तान्न त्यो खेल खेले, त्यो भएन। सेनाले बल गर्यो, हामी यो थ्याक्न सक्दैनौँ भन्यो, सेनाले रोक्यो। अनि त्यसपछि अनि चाहिँ यिनको अर्को प्रयोग देख्छु मैले फिलिपिन्स, दक्षिण चीन सागर भनेर त्यो मार्कोसको छोरोलाई अब चिनसँग धेरै पटक त्यो सामुद्रिक जहाज डुङ्गा सुङ्गामा यिनका मुठभेड भइरहेछन्, ठोक्किने यताउति गर्ने भइरहेछन्। तर दक्षिणी आसियान देशबाट समर्थन कहीँबाट जुटाएन। त्यो उद्देश्य फिलिपिन्सको मैले के देख्छु भन्छ भने फिलिपिन्स लड्न सक्छ भनेर त होइन, चिनसँग भिडाएर आसियानका देशहरूलाई फिलिपिन्ससँग जोड्ने। किन दक्षिण चीन सागरमा आफ्नो क्षेत्र अलिकति दाबी गर्ने देश त त्यहाँ धेरै छन्, जस्तो इन्डोनेसियाको दाबी छ, भियतनामको दाबी छ, अरू देशको दाबी छ, फिलिपिन्सको मात्रै होइन। अब त्यही मुद्दालाई चिनसँग जो अलिकति मतभेद छ उनीहरूको दक्षिण चीन सागरमा, त्यही मुद्दालाई भजाउनुको निम्ति फिलिपिन्ससँग मुठभेड बनाउन कोसिस गरे, तर आसियानका देशहरूले सबैले इन्कार गरिदिए। यो हामीले आफै सुल्झाउँछौँ, यो चाहिँ क्षेत्रव्यापी रूपमा ध्रुवीकृत गर्न सकिने मुद्दा होइन, हामी त्यसरी जाँदैनौँ। अनि त्यसपछि तपाईँको शिकार पनि इन्डोनेसिया, अहिले त्यही भइरहेछ। किन आसियान क्षेत्रको निर्णायक देश भनेको इन्डोनेसिया हो। इन्डोनेसियाले एउटा पोजिसन स्पष्ट नगरिकन त्यहाँ चाहिँ अरू देशहरू मुभ हुने सम्भावना छैन। इन्डोनेसियामा उनले हात हाले र त्यसकै एउटा च्याप्टर मैले नेपाल बुझ्छु। यो क्षेत्रभरि फैलिएको छ, अहिले क्षेत्रभरि छ र यो चाहिँ सब जेनजीको नाममा आएको छ।
नेपाल।
त्यो ब्रान्ड बदले हान, जस्तो परिस्थिति पनि हेऱ्यो होला नि, जस्तो अहिले त सामाजिक सञ्जालको दुनियाँ छ, धेरै देशमा बेरोजगारी छ। अब जस्तो पहिले चाहिँ कहिले अरब स्प्रिङ भने यिनले नारा छुट्टै छुट्टै दिएका छन्, कतै कलर रिभोल्युसन भने, कतै के भने। अब अहिले चाहिँ यो क्षेत्रभरि एसियाव्यापी रूपमा जेनजीको नारा आछ, युवा पुस्तालाई समातेको छ अहिले, र यो समग्र चाहिँ रणनीतिको यो त्यही हिस्साको एउटा शिकार नेपाल भएको जो हामी वरिपरि देखेका छौँ। त्यसकारणले मैले अघि तपाईँलाई भने चाहिँ जब यो कुनै पनि देशमा यिनी सफल भएनन्, भएको छैनन्, यहाँ मात्र होइन, अरब स्प्रिङ अथवा चाहिँ तपाईँको बाहिर भएका मध्य एसिया, अफ्रिकाको सहारा क्षेत्रमा कलर रिभोल्युसन भन्ने यिनले गराए, तर ती सबै देशहरू यिनको विरुद्धमा आए। अहिलेको ध्रुवीकरणमा कोही पनि देश काम लागेन, यिनको निम्ति काम लागेन र यो प्रयोग पनि यिनको निम्ति घातकै हुन्छ, पश्चिमाहरूको निम्ति घातक हुन्छ भन्ने मलाई लाग्छ। नेपालमा पनि यिनीहरू सफल हुँदैनन्। र एउटा मलाई चिन्ता मात्रै तपाईँ हामी जस्ता मान्छेलाई के हो भन्छ भने नेपालीहरूले नबुझ्दा नोक्सानी बेहोर्ने भयो, मान्छे मर्ने भए, यत्रो क्षति हुने भयो,
घरभित्र आगो आइपुग्यो, सबभन्दा खतरनाक मलाई त्यो लाग्यो।
हो घरभित्र आइपुग्यो। अब जस्तो यहाँ त के भयो भन्छ भने तपाईँ हामीले के अपराध गर्नु पर्दैन, तपाईँको रिस गरी त कोही त होला नि, कोही त होला, त्यो पसिजान्छ।
कोही त होला,
5जना ग्याङ बनाउँछ, त्यो तपाईँको घर पसिजान्छ। अब खतरा त्यो आयो, किन राज्य छैन, कानुन छैन, संविधान छैन, जवाबदेही लिने कोही शक्ति नै छैन, जसले जे गरे पनि भयो,
एक्टिभ लिडरसिप छैन।
लिडरसिप छैन, केही पनि छैन।
अब यो खतरा भएको हुनाले नोक्सानी नेपालले क्षति बेहोर्ने भयो, उनीहरू सफल हुँदैनन्। र चिनियाहरूको तयारी त आज होइन, मैले 2 वर्ष अगाडि मैले पहिले पनि भनेको थिएँ, उनले 2023 को जुन 15 तारिकको दिन उनले एउटा कानुन पारित गरिसकेका छन्। त्यो कानुन के हो भन्छ भने चिनको सार्वभौम सत्ता र अखण्डताका विरुद्धमा बाहिरबाट कहीँबाट चाहिँ चुनौती आयो भने सैन्य अपरेसन गर्ने, सेना पठाउने भनेर उनले निर्णय गरेर बसेका छन्। सायद यो सबै चिजलाई हेरेर होला, त्यो सिम्टमलाई हेरेर होला उनीहरू पस्छन्। मलाई लाग्छ तिब्बत जस्तो खम्पा स्टाइलको अहिले त हिजो अब एउटा गुरिल्ला चाहिँ फर्ममा थियो खम्पा विद्रोह, अहिले चाहिँ तपाईँको उयो सडक मैदान भन्छ नि यिनीहरू, के अरे मैदान कप भन्छ नि, अहिले मैदान कपको रूपमा देखा परेको छ, त्यसको स्वरूप फरक छ, परिस्थिति त्यो दिशातिर गयो भने उनीहरूले हात हाल्छन् भन्ने कुरामा मलाई शङ्का छैन। उनले बाटो पनि खोलेका छन् र अब त्यो नगरेपछि उनीहरू जोखिममा पनि पर्छन्। अब यो ठाउँमा नेपाल पुग्यो, हाम्रो चिन्ताको विषय त्यही मात्रै हो।
बाफैमा भरत दाहाल हुनुहुन्थ्यो। अब अहिलेको जो जेनजी विस्फोटको कुरा हामीले गऱ्यौँ त्यो सन्दर्भमा हामीले गरेको वार्ता हो। हामीले 1 घन्टा खपत गरिसकेका छौँ। फेरि अर्को हप्ता यसरी नै हामीहरू भेटघाट हुने नै छौँ। सिङ्गो टिमसहित मलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।